लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुद्ध सर्किटलाई आपसमा जोड्न मोनोरेल सञ्चालन गर्ने सम्भावना रहेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य तथा नेपालका प्रतिष्ठित उद्योगी व्यवसायी विनोद चौधरीसँग मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा भएको छलफलमा मुख्यमन्त्री आचार्यले कपिलवस्तु, रूपन्देही र नवलपरासीलाई बुद्ध सर्किट मार्फत जोड्न मोनोरेल सञ्चालन गर्न सकिने आधार रहेको बताउनु भएको हो। प्रदेश सरकार निजी क्षेत्रसँग साझेदारी गर्दै अगाडि बढ्न सक्ने उहाँको भनाइ छ। प्रदेश सरकारले मोनोरेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्ने र निजी क्षेत्रलाई आकर्षित गर्ने योजना बनाएको समेत जानकारी दिनुभयो। बुद्ध सर्किटको योजना प्रदेश सरकारले बनाएको छ। अब यहाँ मोनोरेल चलाउन सकिन्छ, उहाँले भन्नुभयो। यसमा निजी क्षेत्रले लगानी गर्न सक्छ। मुख्यमन्त्री आचार्यले गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई ब्रान्डिङ गर्ने तथा विश्वभरका बौद्ध धर्मावलम्बीहरूको पहिलो गन्तव्य स्थलका रूपमा विकास गर्न प्रदेश सरकारले पहल गरिरहेको बताउनुभयो। पर्यटन बोर्ड मार्फत लुम्बिनीको समग्र विकासलाई जोडेर व्यापक योजना निर्माण गरिने पनि उहाँले उल्लेख गर्नुभयो। छलफलका क्रममा प्रतिनिधि सभा सदस्य चौधरीले आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले स्वरोजगार प्रवर्धन, स्वास्थ्य सेवा सुधार, सामाजिक सेवा, पूर्वाधार निर्माण तथा लुम्बिनीको पर्यटन विकासलाई प्राथमिकता दिने गरी योजना समेट्न आग्रह गर्नुभयो। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 9 विकेटले हराएको छ। कर्णालीले दिएको 59 रनको लक्ष्य बागमतीले 1 विकेट गुमाएर 261 बल अघि नै भेटायो। बागमतीका ईशान पाण्डेले 22 रन बनाए। कर्णालीका दिपेन्द्र रावतले 1 विकेट लिए। यसअघि दाङको देउखुरी रङ्गशालामा टस जितेर ब्याटिङ गरेको कर्णालीले 19 ओभर 1 बलमा 58 रन बनाउँदा सबै विकेट गुमायो। कर्णालीका सुनिल धमलाले सबैभन्दा धेरै 15 रन बनाए। कर्णालीका अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बागमतीका रिजन ढकालले 5, सूर्य तामाङले 4 विकेट लिए। यो सँगै बागमती र कर्णालीले समान 8 खेलमा 4 खेल जित्दै 4वटामा हार बेहोरेका छन्। दाङको तुलसीपुरमा स्कुटी दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा स्कुटी चालक तुलसीपुर 4 निवासी 19 वर्षीय यमुना केसी, पछाडि सवार सोही ठाउँकी 18 वर्षीय अनिसा विष्ट र पैदल यात्री तुलसीपुर 7 शिवनगर निवासी 22 वर्षीय पविता शर्मा रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। प्रहरीका अनुसार रक्षाचौरबाट तुलसीपुर बजारतर्फ आउँदै गरेको लु प्र 02001 प 1814 नम्बरको स्कुटीले आज बिहान 6 बजेको समयमा पैदल हिँडिरहेकी शर्मालाई सल्यान रोड गोदाम घर नजिकै ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएका तीनैजनाको अवस्था सामान्य रहेको र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारपछि डिस्चार्ज भइसकेको प्रहरीले जनाएको छ। ठक्कर दिने स्कुटीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले स्वरूप परिवर्तन गरी चर्को आवाज निकालेर ध्वनि प्रदूषण गराउने 32 वटा मोटरसाइकललाई कारबाही गरेको छ। स्वरूप परिवर्तन गरी चलाइएका सवारी साधनबाट निस्कने चर्को आवाजले वृद्धवृद्धा, बालबालिका र संवेदनशील क्षेत्र, स्कुल तथा अस्पतालमा प्रत्यक्ष असर पर्ने तथा ध्वनि प्रदूषण समेत हुने हुँदा त्यस्ता सवारी साधनलाई कारबाही गरिएको बाँके ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक पुष्कर राज पन्तले बताए। जथाभावी रूपमा silencer, light, number plate, looking glass, shock handle लगायतका पूर्जाहरूलाई परिवर्तन गरेका मोटरसाइकललाई नियन्त्रणमा लिनका लागि विशेष टोली सञ्चालन गरी अभियान नै सुरु गरेको जानकारी दिए। ट्राफिक व्यवस्थापनका लागि बाँके ट्राफिक प्रहरी तदारुकताका साथ लागेको उनको भनाइ छ। ट्राफिक व्यवस्थापन गरी दुर्घटना न्यूनीकरण गर्ने हाम्रो अभियान हो, उनले भने। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा सवारी साधनको स्वरूप परिवर्तन गरी सवारी साधन चलाउँदा 1000 देखि 1500 सम्म जरिवाना हुने व्यवस्था रहेको छ। दाङको राप्ती गाउँपालिकामा फोहोरबाट इन्टरलक र टायल उत्पादन गर्न सुरु भएको छ। राप्ती गाउँपालिका 2 पुण्यपुरमा प्लास्टिकजन्य फोहोरबाट इन्टरलक र टायल उत्पादन सुरु भएको हो। पालिकाभित्रको प्लास्टिकजन्य फोहोरबाट मोहर बनाउने अभियान अनुसार यो कार्य गरिएको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। फोहोरमुक्त पालिका निर्माणका लागि पालिकाले इको फ्यामिली प्राली हेटौडासँग सहकार्य गरेको हो।
अध्यक्ष विष्टले फर्निचरजन्य सामग्रीसँगै टाँक कपडाबाट कपास र जैविक वस्तुबाट मल उत्पादनको तयारी भइरहेको पनि जानकारी दिनुभयो। स्वच्छ र हरित पालिका निर्माण गर्नुका साथै अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। साथै पालिकाले सरसफाई अभियानलाई थप प्रभावकारी बनाउन सरसफाई रनिङ सिल्क कार्यक्रम पनि सुरु गरेको छ। यसले वडास्तरमा सरसफाई गर्ने प्रतिस्पर्धा गराउने गरेको छ। राजधानी केन्द्रित आन्दोलन गरिरहेका स्वर्गद्वारी गुठी पीडित किसानहरू आन्दोलनमा उत्रिएको आज 51 दिन पुगेको छ। तर पनि किसानहरूको माग सम्बोधन हुन सकेको छैन। दाङका 12 मौजाका गुठी पीडित किसानहरू माघ 19 गतेदेखि माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्। गुठी ऐन जारी गरी किसानहरूको माग सम्बोधन गर्नुपर्ने माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। झन्डै 2 महिना पुग्नै लाग्दा समेत आफ्नो माग सम्बोधनका लागि राज्यको कुनै पनि निकायले चासो नदेखाएको गुनासो किसानहरूको छ। राज्यले माग सम्बोधन नगर्दासम्म अनिश्चितकालीन रूपमा धरनामा बसिरहने सरकारलाई चेतावनी दिँदै आएका छन्। हिजो आइतबार मात्रै दाङको घोराहीमा स्वर्गद्वारी गुठीका मोही किसानहरूले मसाल जुलुस प्रदर्शन गरेका छन्। सरकारले आफूहरूसँग पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेको भन्दै स्वर्गद्वारी गुठीका मोही किसानहरू लामो समयदेखि आन्दोलनमा छन्। माघ 20 गतेदेखि काठमाडौँस्थित माइतीघर मण्डलामा आन्दोलन गरिरहेका मोही किसानहरूको समर्थनमा घोराहीमा मसाल जुलुस प्रदर्शन गरिएको हो। सरकारले आफ्ना मागहरूलाई बेवास्ता गरी आफूहरूलाई बेघरबार बनाएको भन्दै मोही किसानले अनिश्चितकालीन जिल्ला बन्दको कार्यक्रम गर्ने चेतावनी दिएका छन्। नेपालको संविधान 2072 मै द्वैध भू स्वामित्व अन्त्य गर्ने उल्लेख भएकाले किसानको माग सम्बोधन गर्न भन्दै किसानहरू निरन्तर आन्दोलनमा छन्। प्युठानमा रहेको प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारीको दाङमा रहेको 1050 बिघा जमिनमध्ये 753.4 बिघा जमिनमा किसानको मोही कायम छ। स्वर्गद्वारी गुठीको दाङका 12 मौजामा 3500 घरधुरीका 16,267 किसान आश्रित छन्। एक महिनामा मात्र देशभर 4468 वटा आपराधिक घटनाका मुद्दा दर्ता भएका छन्। फागुनमा दर्ता भएका आपराधिक घटनाका मुद्दामध्ये सबैभन्दा धेरै बैंकिङ कसुरका 1127 अर्थात् 25.22% रहेका छन्। काठमाडौँ उपत्यकामा अपराधका घटना बढी हुनुका साथै सबैभन्दा बढी बैंकिङ कसुरका मुद्दा दर्ता भएका नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। बैंकिङ कसुरमा 1127 मुद्दा दर्ता भएका छन्। त्यसैगरी सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका 521 अपराधका मुद्दा दर्ता भएका छन्। आत्महत्या सम्बन्धी अपराधका 501, लागुऔषध सम्बन्धी 419, चोरीका 286, जबरजस्ती करणीका 168, ठगी सम्बन्धी 162, सवारी ज्यान मुद्दा 154, ज्यान मार्ने उद्योगमा 71 तथा कर्तव्य ज्यान सम्बन्धी 42 मुद्दा प्रहरीमा दर्ता भएका छन्। काठमाडौँ उपत्यकामा मात्र 1337 मुद्दा दर्ता भएका छन्। मधेस प्रदेशमा 715, कोशी प्रदेशमा 665, लुम्बिनी प्रदेशमा 612, बागमतीमा 376, सुदूरपश्चिममा 279, गण्डकी प्रदेशमा 323 तथा कर्णाली प्रदेशमा 161 आपराधिक घटनाका मुद्दा प्रहरीमा दर्ता भएका प्रहरीले जनाएको छ। दाङको घोराही उपमहानगरपालिका 9 खैरामा रहेको साङ्ग्रिला प्लाई उद्योगमा 10 घण्टादेखि आगलागी भइरहेको छ। आगो निभाउने प्रयास भइरहेको तर नियन्त्रणमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। उद्योगमा काठ र अरू कच्चा पदार्थ धेरै भएकाले आगो निभाउन समस्या भएको छ। 6वटा दमकलबाट आगो निभाउने प्रयास भइरहेको र आसपासका जिल्लाबाट पनि दमकल मगाइएको प्रहरीले जनाएको छ। आगलागीबाट करोडौं रुपैयाँको क्षति भएको छ। उद्योगमा बिजुली सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहका अनुसार 8 बिघा क्षेत्रफलमा रहेको उद्योगमा आगलागीका कारण उद्योग नजिकका 30 भन्दा बढी घर जोखिममा रहेका छन्। ती घरका सामान बाहिर निकालिएको र त्यहाँ बस्दै आएका नागरिकलाई सुरक्षित ठाउँमा लगिएको उहाँले बताउनुभयो। आगलागीबाट प्लाई बनाउन प्रयोग हुने काठ, कच्चा पदार्थ, प्लाई बनाउने मेसिन लगायत सामग्री जलेर नष्ट भएको छ। उद्योगमा गएराती 2 बजेदेखि लागेको आगो निभाउन ठूलो संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना तथा स्थानीयवासी खटिएका छन्।